नमस्ते सबैमा। आज चाहिँ म एक्लै कोठामा छु, किनभने आज मेरो मम्मीको फोक्सोबाट मासु निकालेर चेक गर्ने दिन हो आज, अहिले 1 बजी हैन। त्यही कारणले बहिनी पनि गयो, बहिनी कान्छी बहिनी पनि उसको नानी बिराम भई भई पनि, अनि मेरो कान्छी छोरी पनि गयो, त्यही कारणले म एक्लै छु आज चाहिँ रुममा। यस्तै रहेछ जिन्दगीमा, कहिले हाँसो कहिले खुसी हैन। हाम्रो घरमा दुई दुईजना बिरामी, आमा क्यान्सर, म यस्तो मुटुको बिरामी हैन। ज्वाइँ चेलाहरू गतिलो नभएपछि बहिनीहरूले पनि साह्रो दुःख पाउने रहेछ कि। मेरो आमालाई भर्ना गर्नु पर्यो भने स्याहार्ने मान्छे नभएर कति बहिनीहरूले गुहारे। तर बहिनी एकजना चाहिँ आउनु आँटिरहेको थियो, तर ज्वाइँले पठाएन। ठिकै छ, उसको जन्म दिने आमा सबै सबै मेरो बहिनीले स्याहारेर क्रियाकाज गरिदियो। तर लास्टमा उसको कर्म दिने आमा हेर्नु आउँछु, पठाएन कि उसको कर्म दिने आमा हेर्नु, कर्म दिने आमा हेर्नु पठाएन मेरो बहिनीलाई। केही छैन दुःखमा त्यसमा पनि मलाई। र सबैजनाले मेरो मम्मीलाई प्रार्थना गरिदिनु होला भगवान्सँग, मेरो मम्मीलाई केही नहोस्। मासु निकालेर 4 घन्टा राख्ने रे बेडमा, अलि राम्रो भयो भने घर पठाउने अरे, राम्रो भएन भने भर्ना गर्ने रे। भर्ना गर्नु पर्यो भने हामीसँग पैसा पनि छैन, आजभोलि कहीँबाट आएको पनि छैन। अहिलेसम्म मर्ने बाँचेको सहयोगले नै हो, आजभोलि त सहयोग पनि आएको छैन कतैबाट पनि होइन। जति बाँचिरहेको छु सहयोगले नै। अलिकति दुःख लागेको चाहिँ मलाई मेरो आमा राम्रो होस्, त्यही हो टेन्सन। मलाई 2 रात भयो निन्द्रा पनि नलागेको, आमा केही पो हुन्छ कि भन्ने डर छ। फोक्सोमा पक्कै पनि मासु ननिकालौँ भनेको, अब रोग पत्ता नलाइकन दबाई नदिने भयो डाक्टरहरूले। त्यही भएर आज चाहिँ मासु निकालेर चेक गर्नु जानुभएको छ। राम्रो होस् आमा, तपाईँ राम्रो भएर आउनुहोला, तर हातमा बल गर्नुहोला, तर मन बनाउनु होला, निको भएर आउनुहोला। मेरा आमा भगवान्ले आशीर्वाद दियोस् तपाईँलाई, हात थाकोस् भगवान्ले, सकेसम्म भर्ना गर्नु नपरोस् भन्न चाहन्छु। नमस्ते सबैमा। आज चाहिँ म एक्लै कोठामा छु, किनभने आज मेरो मम्मीको फोक्सोबाट मासु निकालेर चेक गर्ने दिन हो आज, अहिले 1 बजी होइन। त्यही कारणले बहिनी पनि गयो, बहिनी कान्छी बहिनी पनि उसको नानी बिराम भई भई पनि, अनि मेरो कान्छी छोरी पनि गयो। त्यही कारणले म एक्लै छु आज चाहिँ रुममा। यस्तै रहेछ जिन्दगीमा, कहिले हाँसो कहिले खुसी होइन। हाम्रो घरमा दुई दुईजना बिरामी, आमा क्यान्सर, म यस्तो मुटुको बिरामी होइन। ज्वाइँ चेलाहरू गतिलो नभएपछि बहिनीहरूले पनि साह्रो दुःख पाउने रहेछ कि। मेरो आमालाई भर्ना गर्नु पर्यो भने स्याहार्ने मान्छे नभएर कति बहिनीहरूले गुहारे। तर बहिनी एकजना चाहिँ आउनु आँटिरहेको थियो, तर ज्वाइँले पठाएन। ठिकै छ, उसको जन्म दिने आमा सबै सबै मेरो बहिनीले स्याहारेर क्रियाकाज गरिदियो। तर लास्टमा उसको कर्म दिने आमा हेर्नु आउँछु, पठाएन कि उसको कर्म दिने आमा हेर्नु पठाएन मेरो बहिनीलाई। केही छैन दुःखमा त्यसमा पनि मलाई। र सबैजनाले मेरो मम्मीलाई प्रार्थना गरिदिनु होला भगवान्सँग, मेरो मम्मीलाई केही नहोस्। मासु निकालेर 4 घन्टा राख्ने रे बेडमा, अलि राम्रो भयो भने घर पठाउने अरे, राम्रो भएन भने भर्ना गर्ने रे। भर्ना गर्नु पर्यो भने हामीसँग पैसा पनि छैन, आजभोलि कहीँबाट आएको पनि छैन। अहिलेसम्म मर्ने बाँचेको सहयोगले नै हो, आजभोलि त सहयोग पनि आएको छैन कतैबाट पनि होइन। जति बाँचिरहेको छु सहयोगले नै। अलिकति दुःख लागेको चाहिँ मलाई मेरो आमा राम्रो होस्, त्यही हो टेन्सन। मलाई 2 रात भयो निन्द्रा पनि नलागेको, आमा केही पो हुन्छ कि भन्ने डर छ। फोक्सोमा पक्कै पनि मासु ननिकालौँ भनेको अब रोग पत्ता नलाइकन दबाई नदिने भयो डाक्टरहरूले। त्यही भएर आज चाहिँ मासु निकालेर चेक गर्नु जानुभएको छ। राम्रो होस् आमा, तपाईँ राम्रो भएर आउनु होला, तर हातमा बल गर्नु होला, तर मन बनाउनु होला, निको भएर आउनु होला मेरो आमा। भगवान्ले आशीर्वाद होस् तपाईँलाई, हात थापोस् भगवान्ले, सकेसम्म भर्ना गर्नु नपरोस् भन्न चाहन्छु।